यो भिडियोमा अनलाइनबाट कमाएको पैसा एयरटिममा तपाईले विथड्र गरिसक्नु भएपछि एयरटिमबाट हामीले इसेवा, खल्ती, आइएमए पे, ब्याङ्कमा कसरी विथड्र गर्ने त्यसको बारेमा यो भिडियोमा कम्प्लिट प्रोसेसहरू सिकाउने छु। ओके, एयरटिम एकाउन्ट बनाउनु भएको छैन भने चाहिँ तपाईहरुले बनाउनु होला। एयरटिम एकाउन्ट कसरी बनाउने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यो भिडियो हेरेर एयरटिम एकाउन्ट बनाउनु होला। एयरटिम एकाउन्ट बनाउनु भएपछि चाहिँ अनलाइनबाट कमाएको पैसाहरू चाहिँ सजिलोसँग निकाल्न सक्नुहुनेछ र पेपलको पैसाहरू पनि सजिलोसँग एयरटिमको थ्रुबाट हामीले नेपालमा विथड्र गर्न सकिनेछ। र अब एयरटिममा तपाईहरुले पैसा पाइसक्नु भएपछि यहाँनिर जस्तै मसँग $3.26 आएको छ। यो पैसा पाइसकेपछि यहाँनिर विथड्रको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र विथड्रको अप्सनमा क्लिक गर्नु भएपछि अब सर्च पेमेन्ट मेथडको अप्सनमा क्लिक गर्नुहोस्। तपाईहरु केबाट निकाल्न चाहनुहुन्छ, जस्तै केमा निकाल्न चाहनुहुन्छ, खल्तीमा हो भने खल्ती लेखेर सर्च गर्नुहोस्। यहाँनिर खल्ती आउँछ र प्लसको अप्सनमा क्लिक गर्ने र यदि इसेवा हो भने तपाईहरुले इएस मात्रै लेख्नुपर्ने हुन्छ, ब्याङ्कमा हो भने नेपाल ब्याङ्क लेख्नुपर्ने हुन्छ। जस्तै मैले इएस टाइप गरेँ, त्यसपछि थोरै तल स्क्रोल गर्दै जानुपर्ने हुन्छ र जुन यो इएस लेखेको देख्नुहुनेछ यसमा प्लसको अप्सनमा क्लिक गर्नुहोला। म इसेवामा निकाल्न लागेको छु, त्यही भएर मैले यही सेलेक्ट गरेँ। जस्तै मैले इसेवा इएस भन्ने सेलेक्ट गरेँ। अब यहाँनिर तपाईहरुसँग कति डलर छ अथवा तपाईहरु कति चाहिँ निकाल्न चाहनुहुन्छ त्यो लाउनु पर्ने हुन्छ। जस्तै म अहिले $3 मात्रै निकाल्छु र मैले $3 लगाइदिएको छु र नेपालीमा यहाँनिर फी काटेर चाहिँ 380 रुपियाँ मैले चाहिँ पैसा पाउनेछु $3को। र यहाँनिर अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर कन्टिन्यूको अप्सनमा क्लिक गर्नुभएपछि एड न्यू पेमेन्ट मेथड भनेको छ। यदि तपाईहरु अरू लाउन चाहनुहुन्छ भने अरू पनि गर्न सक्नुहुन्छ अथवा इसेवामै निकाल्ने हो भने इसेवाै छोडिदिँदा हुन्छ। त्यसपछि अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईहरुले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई फोन नम्बर माग्छ, इसेवाको फोन नम्बर। इसेवाको फोन नम्बर लाएर कन्फर्म गर्नुहोस् र यहाँनिर कन्फर्मको अप्सन आउँछ र कन्फर्मको अप्सनमा क्लिक गरिदिनुहोस्। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो पेज ओपन हुन्छ, यहाँनिर पेयरिङ हुन्छ। अब यहाँनिर तपाईहरुले चाहिँ यो भनेको एउटा पेयर पठाउनु भयो तपाईहरुले चाहिँ एउटा यो चाहिँ अब तपाईँ यो चाहिँ P2P transaction हुन्छ र त्यसपछि क्यासियरले चाहिँ यहाँनिर एक्सेप्ट गर्नेछ। जस्तै यहाँनिर एकजनाले यहाँनिर एक्सेप्ट गरेको छ। यसरी नै हो तपाईहरुले विथड्र गर्ने भनेको। अब यो मान्छेसँग यहाँनिर च्याटको अप्सनमा गएर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईहरुले आफ्नो इसेवा नम्बर अथवा क्युआर दिँदा हुन्छ र त्यहाँनिर पैसा आउँछ र कन्फर्म गर्नुपर्ने हुन्छ। ओके, जस्तै मैले यहाँनिर मेरो इसेवा नम्बर र यहाँनिर नाम दिएको छु र यसमा पैसा आइसकेपछि तपाईहरुले कन्फर्म गर्नुपर्ने हुन्छ। पैसा आइन्जेलसम्म पठाइन्जेलसम्म वेट गर्नुहोस्। जस्तै मैले यहाँनिर इसेवामा 350 रुपियाँ पाइसकेको छु। यसरी पाइसक्नु भएपछि यहाँनिर कन्फर्म रिसिभ भन्ने अप्सन खुल्छ। यसरी यो कन्फर्म रिसिभ भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि I have read यो अप्सनमा चेक लगाइदिनुहोस्, टिक लगाइदिनुहोस्। त्यसपछि यहाँनिर कन्फर्म रिसिभको अप्सनमा क्लिक गर्नुहोस् र यति भइसकेपछि अब तपाईँहरू यहाँनिर स्टार दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। र अब तपाईँहरूले इसेवामा पाउनुभयो र मेरो एयरटिमको जस्तै देख्न सक्नुहुन्छ, एयरटिमको डलर यो मान्छेलाई गयो र मैले चाहिँ इसेवामा पाएको छु। यसरी चाहिँ विथड्र हुन्छ। यहाँनिर तपाईँहरूले पनि यो सेम प्रोसेसबाट विथड्र गर्न सक्नुहुनेछ। र पेपलको पैसा एयरटिमको थ्रुबाट हामीले कसरी निकाल्ने त्यसको पनि भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ अथवा च्यानलमा गएर हेर्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले इन्फर्मेटिभ र अर्निङ रिलेटेड भिडियोहरू हेर्नका लागि।